नमस्कार, स्वागत छ हाम्रो विशेष तयारी सत्रमा, जहाँ हामी शिक्षक सेवा आयोग माध्यमिक तहको अन्तिम चरणका महत्त्वपूर्ण प्रश्नोत्तरहरू अभ्यास गरिनेछौँ। यदि तपाईँ शिक्षक सेवा आयोगको अन्तिम चरणको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि अत्यन्तै उपयोगी हुनेछ। हामी सम्भावित प्रश्नहरू र तिनका सही उत्तरहरू छलफल गरिनेछौँ, जसले तपाईँको तयारीलाई अझै बलियो बनाउनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने हामी अन्तमा केही महत्त्वपूर्ण टिप्स पनि दिनेछौँ जसले अन्तिम तयारीमा तपाईँलाई धेरै मद्दत गरिनेछ। सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्नोत्तरहरूबाट। प्रश्न नम्बर 1, शिक्षण सिक्न प्रक्रिया प्रभावकारी बनाउन कुन तथ्य अनिवार्य रूपमा आवश्यक छन्? अप्सन ए विद्यार्थीको सक्रिय सहभागिता, बी पाठ्यपुस्तकको परिपूर्णता, सी शिक्षकको अनुशासन, डी परीक्षा प्रणाली। उत्तर चाहिँ अप्सन ए विद्यार्थीको सक्रिय सहभागिता। प्रभावकारी शिक्षणका लागि विद्यार्थीलाई सिकाइ प्रक्रियामा संलग्न गराउनु पर्छ। सक्रिय सहभागिताले ज्ञानलाई दीर्घकालीन बनाउन सहयोग गर्दछ। प्रश्न नम्बर 2, शिक्षणको क्रममा शिक्षकले कुन मनोवैज्ञानिक सिद्धान्तलाई अपनाउनु पर्छ? अप्सन ए दण्ड र पुरस्कारको सिद्धान्त, बी प्रेरणाको सिद्धान्त, सी पुनर्बलको सिद्धान्त, डी उपयुक्त सबै। उत्तर चाहिँ अप्सन डी उपयुक्त सबै। शिक्षण प्रक्रियामा पुनर्बल, प्रेरणा र उचित दण्ड पुरस्कारको प्रयोग गर्दा सिकाइ प्रभावकारी हुन्छ। प्रश्न नम्बर 3, बाल विकासको संज्ञानात्मक सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Option A Vygotsky, B Skinner, C Jean Piaget, D Freud. उत्तर चाहिँ अप्सन सी जिन प्याजे। जिन प्याजेले संज्ञानात्मक विकासको सिद्धान्त प्रतिपादन गरेका थिए, जसअनुसार बच्चाहरू 4 चरणमा सिक्ने गर्दछन्। प्रश्न नम्बर 4, नेपालको शिक्षा ऐन पहिलो पटक कहिले जारी भएको हो? अप्सन ए 2028 साल, बी 2031 साल, सी 2027 साल, डी 2046 साल। उत्तर चाहिँ अप्सन ए नेपालको शिक्षा ऐन 2028 सालमा जारी गरिएको थियो, जसले विद्यालय शिक्षामा कानुनी आधार तयार गरियो। प्रश्न नम्बर 5, निम्नमध्ये कुन शिक्षण विधि माध्यमिक तहमा बढी प्रभावकारी मानिन्छ? अप्सन ए व्याख्यान विधि, बी समस्या समाधान विधि, सी स्मरण विधि, डी अभ्यास विधि। उत्तर चाहिँ अप्सन बी समस्या समाधान विधि। माध्यमिक तहका विद्यार्थीहरूका लागि समस्या समाधान विधि प्रभावकारी हुन्छ, किनभने यसले उनीहरूको आलोचनात्मक सोच र आत्मनिर्भरता बढाउँछ। प्रश्न नम्बर 6, सिकाइको सामाजिक सन्दर्भ सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Option A Lev Vygotsky, B Albert Bandura, C Thorndike, D Pavlov. उत्तर चाहिँ अप्सन ए लेभ भेगोत्स्की। लेभ भेगोत्स्कीले सामाजिक अन्तर्क्रियाले सिकाइलाई प्रभाव पार्ने बताउने सामाजिक सन्दर्भिक सिद्धान्त प्रतिपादन गरेका थिए। प्रश्न नम्बर 7, शिक्षण सिक्नका लागि कन्स्ट्रक्टिभिज्ममा मुख्य ध्यान केमा दिइन्छ? अप्सन ए विद्यार्थीलाई जानकारी दिने, बी विद्यार्थीले नयाँ कुराहरू खोज्न प्रेरित गर्ने, सी विद्यार्थीलाई जति सक्दो याद गराउने, डी शिक्षक केन्द्रित शिक्षण गराउने। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई नयाँ कुराहरू खोज्ने प्रेरित गर्ने। कन्स्ट्रक्टिभिज्म सिद्धान्त अनुसार विद्यार्थीले आफ्नै अनुभव र अन्वेषणबाट ज्ञान निर्माण गर्दछन्। प्रश्न नम्बर 8, दोस्रो भाषा सिक्ने सबैभन्दा प्रभावकारी विधि कुन हो? अप्सन ए व्याकरण अनुवाद विधि, बी प्रत्यक्ष विधि, सी श्रव्य दृश्य विधि, डी सञ्चार विधि। उत्तर चाहिँ अप्सन डी सञ्चार विधि। सञ्चार विधि कन्स्ट्रक्टिभिज्म एप्रोचले भाषाको प्रयोगलाई प्राथमिकता दिने प्रकारले प्रभावकारी मानिन्छ। प्रश्न नम्बर 9, ब्लुम्स टेक्सोनोमी अनुसार सबैभन्दा उच्च स्तरको सोचाइ प्रक्रिया कुन हो? अप्सन ए सम्झने, बी बुझ्ने, सी लागू गर्ने, डी मूल्याङ्कन गर्ने। उत्तर चाहिँ अप्सन डी मूल्याङ्कन गर्ने। ब्लुम्स टेक्सोनोमीमा मूल्याङ्कन गर्ने स्तर सबैभन्दा माथि आउँछ, जसले आलोचनात्मक र विश्लेषणात्मक सोच आवश्यक पर्छ। प्रश्न नम्बर 10, माध्यमिक तहका विद्यार्थीहरूका लागि कुन प्रकारको मूल्याङ्कन उपयुक्त हुन्छ?
अप्सन ए योग्यात्मक मूल्याङ्कन, बी निरन्तर मूल्याङ्कन, सी केवल लिखित परीक्षा, डी केवल मौखिक परीक्षा। उत्तर चाहिँ अप्सन बी निरन्तर मूल्याङ्कन। निरन्तर मूल्याङ्कनले विद्यार्थीको सिकाइ प्रगति समय समयमा जाँच्ने भएकाले प्रभावकारी हुन्छ। प्रश्न नम्बर 11, शिक्षकले विद्यार्थीको सिकाइ क्षमतामा सुधार गर्ने सबैभन्दा प्रभावकारी प्रविधि कुन हो? अप्सन ए केवल पाठ्य पुस्तकमा निर्भर रहने, बी विद्यार्थीले आत्म अन्वेषण गराउने, सी विद्यार्थीलाई विषयवस्तु हटाउने, डी कठोर अनुशासन पालना गराउने। उत्तर चाहिँ अप्सन बी विद्यार्थीले आत्म अन्वेषण गराउने। सिकाइलाई प्रभावकारी बनाउन विद्यार्थीले नयाँ कुराहरू खोज्न, अन्वेषण गर्न र समस्या समाधान गर्न प्रोत्साहन गर्नु आवश्यक छ। प्रश्न नम्बर 12, मनोवैज्ञानिक सकारात्मक पुनर्बलको उदाहरण कुन हो? अप्सन ए गल्ती गरेपछि सजाय दिनु, बी विद्यार्थीलाई प्रशंसा वा पुरस्कार दिनु, सी प्रश्नको उत्तर नदिएमा उपेक्षा गर्नु, डी कठिन गृह कार्य दिनु। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई प्रशंसा वा पुरस्कार दिनु। सकारात्मक पुनर्बलले विद्यार्थीलाई राम्रो कार्य गर्न प्रेरित गर्छ। प्रश्न नम्बर 13, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट JPD भन्ने सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Option A Jean Piaget, B Lev Vygotsky, C Skinner, D Bandura. उत्तर चाहिँ अप्सन बी लेभ भिगोत्स्की। जेडिपी सिद्धान्त अनुसार विद्यार्थीको हालको ज्ञान र सम्भावित ज्ञान बीचको खाली ठाउँलाई सही मार्गदर्शनबाट भर्न सकिन्छ। प्रश्न नम्बर 14, नेपाल एजुकेसन बोर्ड नेपाल परीक्षा बोर्ड कहिले स्थापना भएको थियो? अप्सन ए 2073 साल, बी 2063 साल, सी 2075 साल, डी 2058 साल। उत्तर चाहिँ अप्सन ए नेपाल शिक्षा बोर्ड 2073 सालमा स्थापना भई सी तथा कक्षा 11-12 को परीक्षा व्यवस्थापन गर्छ। प्रश्न नम्बर 15, माध्यमिक तहमा विज्ञान विषय सिकाउँदा कुन विधि बढी प्रभावकारी हुन्छ? अप्सन ए व्याख्यान विधि, बी प्रयोगात्मक विधि, सी स्मरण विधि, डी अनुवाद विधि। उत्तर चाहिँ अप्सन बी प्रयोगात्मक विधि। विज्ञान सिकाइमा प्रयोगात्मक विधि प्रभावकारी हुन्छ किनभने यसले विद्यार्थीलाई प्रत्यक्ष अनुभव प्राप्त गराउँछ। प्रश्न नम्बर 16, ब्लुम्स ट्याक्सोनोमीको सिन्थेसिस तहको मुख्य कार्य के हो? अप्सन ए सम्झिनु, बी समावेश गर्नु, सी नयाँ कुरा सृजना गर्नु, डी परीक्षण गर्नु। एन्सर चाहिँ अप्सन सी नयाँ कुरा सृजना गर्नु। सिन्थेसिस तहमा विद्यार्थीले नयाँ विचार र अवधारणा निर्माण गर्दछन्। प्रश्न नम्बर 17, शिक्षणमा आइसिटी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको प्रयोग किन आवश्यक छ? अप्सन ए विद्यार्थीलाई डिजिटल ज्ञान दिन, बी कक्षा कोठालाई रोचक बनाउन, सी सिकाइलाई प्रभावकारी बनाउन, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी आइसिटीको प्रयोगले सिकाइलाई रोचक, प्रभावकारी र डिजिटल दुनियाँसँग समावेशी बनाउँछन्। प्रश्न नम्बर 18, कन्स्ट्रक्टिभिज्म निर्माणवादी सिद्धान्त अनुसार शिक्षकको भूमिका कस्तो हुनुपर्छ? अप्सन ए ज्ञान दिनुपर्ने, बी निर्देशन दिने, सी सहजकर्ताको रूपमा रहने, डी परीक्षामा मात्र ध्यान दिने। उत्तर चाहिँ अप्सन सी सहजकर्ताको रूपमा रहने। निर्माणवादी सिद्धान्त अनुसार शिक्षक मार्गदर्शक मात्र हुन्छ, विद्यार्थीले आफ्नै अनुभवबाट ज्ञान निर्माण गर्छ। प्रश्न नम्बर 19, शिक्षण प्रक्रियामा खेल आधारित शिक्षण किन प्रभावकारी मानिन्छ? अप्सन ए सिकाइलाई रमाइलो बनाउन, बी विद्यार्थीलाई व्यस्त राख्छ, सी परीक्षामा राम्रो अङ्क ल्याउन मद्दत गर्छ, डी केवल प्रारम्भिक कक्षाका लागि उपयुक्त हुन्छ। उत्तर चाहिँ अप्सन ए सिकाइलाई रमाइलो बनाउँछन्। खेलमा आधारित शिक्षणले विद्यार्थीलाई रमाइलो गरी सिक्न प्रेरित गर्छन्। प्रश्न नम्बर 20, प्रभावकारी शिक्षणका लागि शिक्षकमा आवश्यक विशेषता के हो? अप्सन ए कठोर अनुशासन, बी स्पष्ट धैर्य र प्रेरणा दिने क्षमता, सी कडाइका साथ पाठ्यपुस्तक मात्र पढाउने, डी परीक्षा मात्र केन्द्रित रहने। उत्तर चाहिँ अप्सन बी स्पष्टता, धैर्य र प्रेरणा दिने क्षमता। प्रभावकारी शिक्षकले विद्यार्थीलाई स्पष्ट रूपमा सिकाउने, प्रेरणा दिने र उनीहरूको आवश्यकता बुझ्ने क्षमता राख्नुपर्छ। प्रश्न नम्बर 21, शिक्षकले विद्यार्थीको सिकाइ मूल्याङ्कन गर्न कुन विधि उपयोग गर्नुपर्छ? अप्सन ए केवल लिखित परीक्षा, बी केवल मौखिक परीक्षा, सी निरन्तर मूल्याङ्कन, डी केवल गृह कार्य मूल्याङ्कन। उत्तर चाहिँ अप्सन सी निरन्तर मूल्याङ्कन। यसले विद्यार्थीको सिकाइलाई नियमित रूपमा मूल्याङ्कन गरी सुधार गर्न मद्दत गर्छ। प्रश्न नम्बर 22, स्क्याफोल्डिङ सहयोग शिक्षण के हो? अप्सन ए शिक्षकले विद्यार्थीलाई अस्थायी मार्गदर्शन दिने विधि, बी विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गराउने विधि, सी केवल उच्च क्षमतावान विद्यार्थीका लागि हुने शिक्षण विधि, डी किताबहरू मात्र प्रयोग गर्ने विधि। उत्तर चाहिँ अप्सन ए शिक्षकले विद्यार्थीलाई अस्थायी मार्गदर्शन दिने विधि हो। स्क्याफोल्डिङमा शिक्षकले विद्यार्थीलाई अस्थायी रूपमा मार्गदर्शन गर्छन्, पछि उनीहरू स्वतन्त्र रूपमा सिक्न सक्षम हुन्छ। प्रश्न नम्बर 23, शिक्षकले डिफरेन्सिएटेड इन्स्ट्रक्सन किन प्रयोग गर्नुपर्छ? अप्सन ए सबै विद्यार्थीलाई एउटै शैलीमा पढाउन, बी विद्यार्थीका विभिन्न सिकाइ क्षमता अनुसार शिक्षण गर्न, सी केवल तेज विद्यार्थीका लागि शिक्षण गर्न, डी कम क्षमतावान विद्यार्थीलाई उपेक्षा गर्न। उत्तर चाहिँ अप्सन बी विद्यार्थीका विभिन्न सिकाइ क्षमता अनुसार शिक्षण गर्ने। डिफरेन्सिएटेड इन्स्ट्रक्सन विधिले विद्यार्थीका सिकाइ आवश्यकता अनुसार भिन्न भिन्न शिक्षण विधि अपनाउँछन्। प्रश्न नम्बर 24, शिक्षणमा कोलाबोरेटिभ लर्निङ किन महत्त्वपूर्ण हुन्छ? अप्सन ए विद्यार्थीहरूलाई एक्लै पढ्न दिने, बी समूहमा मिलेर समस्या समाधान गर्न सिकाउने, सी परीक्षा तयारी मात्र गराउने, डी केवल शिक्षकको नियन्त्रणमा राख्ने। उत्तर चाहिँ अप्सन बी समूहमा मिलेर समस्या समाधान गर्न सिकाउने। कोलाबोरेटिभ लर्निङले विद्यार्थीहरूलाई सहकार्य, समस्या समाधान र सामाजिक सिप विकास गर्न मद्दत गर्छ। प्रश्न नम्बर 25, शिक्षकले प्रभावकारी शिक्षणका लागि के ध्यान दिनुपर्छन्? अप्सन ए केवल पाठ्यपुस्तक अनुसार पढाउने, बी विद्यार्थीको सिकाइ शैली र आवश्यकता अनुसार शिक्षण गर्ने, सी केवल परीक्षामा केन्द्रित हुने, डी कठोर अनुशासन मात्र अपनाउने। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको सिकाइ शैली र आवश्यकता अनुसार शिक्षण गर्ने। प्रभावकारी शिक्षणका लागि शिक्षकले विद्यार्थीको रुचि क्षमता अनुसार विभिन्न शिक्षण विधिहरू प्रयोग गर्नुपर्छ। विद्यार्थीहरू फरक फरक सिकाइ शैली, दृश्य, श्रव्य, व्यवहारिक अपनाउने भएकाले एकै विधि सबैलाई प्रभावकारी रूपमा सिकाउन सक्दैनन्। साथै शिक्षकले प्रेरणादायी वातावरण सिर्जना गर्न, सक्रिय सहभागिता गराउन र व्यक्तिगत ध्यान दिने आवश्यक छ।